ल आमा, के ल्याउनु भएको के त्यो?
किन चाहियो तँलाई? खै गोडाले यता, यहाँ तेल घस्नु पर्यो।
तोरीको तेल लाउने गरेको छैन के अचेल?
पढि न हो, हामीले घस्ने गरेका छौँ नि। मान्छेको जिउमा लगाउनलाई तोरीको तेलभन्दा राम्रो अरू कुनै पनि हुँदैन।
धेरै छ नि आमा विदेशी तेलहरू, महँगो राम्रो।
अनि भन्न बरु, घरतिर सबैलाई ठिक छ? ज्वाइँ त खोइ कहिले यता आउने मन गर्नुहुन्न।
यो भाँडा त त्यो साइलाले माझ्छ होला नि दिदी।
ह्या, हामी नै माझौँ कि आज र भोलि। यसो कहिलेकाहीँ काम गर्दा रमाइलो पनि हुन्छ।
आ, मेरो त शरीर दुखिसक्यो भने।
अब गाउँको केटासँग बिहे गरेपछि प्र्याक्टिस गर्न परेन? चुप लागेर गर।
ल ल ठिक छ, बरु भन, तिमीहरूको काम कस्तो भइरहेछ? अनि सहरको बसाइ कस्तो भइरहेछ नि?
हाम्रो काम र बसाइको बारेमा त बाले कल्पना नै गर्न सक्नु हुँदैन, होइन त दाइ?
ल ठिक छ, त्यसो भए नाति किन ल्याएको नि?
अब स्कुल बिदा भए पो ल्याउनु बा, हामी त बल्ल बल्ल समय मिलाएर आएको।
दुई चार वर्षमा एक दुई दिन यस्तो गर्दा रमाइलो हुन्छ नि है।
हो नि दिदी, दुःख भए पनि रमाइलो चाहिँ भइरहेछ नि।
हो नि, मान्छेहरू गाउँघरको जीवन हेर्नलाई पैसा खर्च गरी गरी होमस्टे गएर बस्छन्, हाम्रो त आफ्नै छ नि।
त्यही त भने दिदी।
मसँग सबै कुरा छ आमा, तर तपाईँको ज्वाइँसँग मलाई दिने टाइम छैन, तर माया चाहिँ धेरै गरिसिन्छ।
अनि अरू के चाहियो त तँलाई? माया गरे भइगयो नि।
अब त तपाईँहरू पनि दाइहरूसँगै गएर बसे हुन्छ नि आमा।
म त जसो तसो चित्त बुझाएर बस्छुला, तर तिमीहरूको आमा त्यो सहरको भिडमा बस्न सक्ला? अनि फेरि तिमीहरूलाई पढाइको ऋण पनि त तिर्नु पर्यो।
त्यसको चिन्तै नगर्नुहोस् न बा, अब चिन्ता गर्ने पालो हाम्रो। अब बिस्तारै सबै कुरा ठिक हुन्छ बा। बरु बा हजुर रेस्ट गर्नुहोस्।
ल ल जाऊ, अब तिमीहरूको पनि सुत्ने बेला भयो।
हस् बा।
हस् बा।
हस्।
जाऊ जाऊ। भगवान हाम्रो परिवारलाई जहिले पनि यतिकै खुसी राख्नुहोला। ज्ञानु, ए ज्ञानु, सुत्ने बेला भएन भने।
आमा आउँदै हुनुहुन्छ बा। अब जानु आमा, बा तपाईँ बिना बस्नै सक्नुहुन्न। तपाईँहरूको बारेमा घरमा गर्वको साथ भन्ने गरेको छु आमा।
हेर्न फेरि यसको कुरा। ल सुत।
ल गुड नाइट आमा।
ल ल। अरे कति कराइरा भने आइहाल्थेँ नि म। छोराहरूसँग हुनुहुन्थ्यो होइन तपाईँ?
ल, बुढी भएका केटाहरू रात रातभरि बस्छन् त म जस्तै होला नि, बुढी बिना सुत्नै नसक्ने।
आखु सबैजना तपाईँ जस्तै हुन्छन्।
एकछिन बस न, बस न।
के गरौँ भावना, यो छोड्नुहोस्।
एकछिन एकछिन, एकछिन बस न।
के गरौँ? छोड्नुहोस् त। त्यहाँ बुहारीहरूले लुगा ल्याइदिएका छन्, त्यो हेर्छु बरु। होइन, कति धेरै ल्याइदिएका यिनीहरूले, कहिले लाएर सक्नु भए मर्ने बेलामा?
के भनेको यस्तो? अहिले भर्खर चौतारीमा 1000 वर्ष बाँच्छु भनेको होइन?
तपाईँसँग बाँच्न पाए त बाँच्छु नि।
तिमी नबाँचे म बाँच्छु होला त?
बिस्तारै बोल्नु न जयको बा, छोरा बुहारीको निन्द्रा बिग्रेला।
ए हो त नि, भुसुक्क बिर्सेछु मैले त।
समय भन्ने कुरा पनि कति चाँडो बित्दो रहेछ कि जयको बा।
सम्झिँदा हिजो अस्ति जस्तो लाग्छ।
ल बाबै, भगवान्ले सुन्नुभयो। यसमा 10 लाख छ, सराह गएर साट्नु है।
हस्, अनि अरू चाहिँ बा?
ल, 3 महिनापछि चाहिन्छ भनेको होइन त?
भीमसेन साहुले केही नगरिदियो बा?
त्यतिकै किन दिन्थ्यो र? यो घरबारी अनि खेतीको लाल पूजा राखेका छौँ।
अनि कतिको भागा राख्नुभएको?
5 वर्ष नि।
ब्याज नि?
अरूहरूलाई सैकडा 20, हामीहरूलाई 10 मात्र लिएको छ।
अब हामीले सही छाप गरिदिएका छौँ, कमाएर तिर्ने भनेको तिमीहरूले नै हो। राम्रोसँग मन लगाएर पढाइ बाबु।
ज्ञानु, यो गाउँमा हामीहरूलाई साथ दिनेको कमी छैन नि कि?
हो त नि जयको बा, त्यो भीमसेन साउलाई नै हेर्नु न, अरूलाई कस्तो कस छ, हामीलाई त्यस्तो गरेका छैन।
अब आफू राम्रो भए जगतै राम्रो नि, होइन त?
हो त। आमै, के हो भाले पो बाज्छ त।
उज्यालो भयो कि क्या हो? कुरा गर्दा गर्दा थाहा नै भएन।
यो सबै खुसीको कारणले हो कि।
तर आँखाको विष त मार्नै पर्यो होइन त? ल सुत्छु है।
हो सुत एकछिन।
ल। त यहाँ बस।
दी, दैलो पोत्न त आउँदो रहेछ त।
हेर, म यहाँ आउनुभन्दा पहिला के के काम कसरी गर्ने भनेर सब युट्युबमा हेरेर सिकिसकेँ। बरु तिमी चाहिँ भित्र गएर चिया पकाऊ।
मलाई आगो फुक्न त आउँदैन, सिकाइदिन्छु हस्।
ग्यासमै पकाए भइहाल्यो नि त।
बा, आमा, उठ्छेन। बा,
ल हेर, किन यति चाँडै?
कहाँ चाँडो हुनु नि आमा, 8 बजिसक्यो। ल लिसो चिया।
हामी बुढाबुढी ननुहाइकन पानी त खाँदैन। जाऊ छोराहरूलाई लगिदेऊ।
त्यसो भए हजुरहरू फ्रेस भइस्यो। अनि गङ्गा नानी आजै जाने रे। नानीको लागि सेविका दिदीले ब्रेकफास्ट बनाउँदै होइसिन्छ। हजुरहरू रेडी भइस्यो हस्।
अनि के पकायो त? भान्सामा त केही पनि थिएन।
हामीले उतैबाट ल्याएको थियौँ नि। ल म गएँ, हजुरहरू रेडी भइस्यो हस्।
ल ल।
देख्यो ज्ञानु, स्वर्गको सुख भोग भनेको यही त रहेछ। बोछानमै चिया, भान्सामा जाने बित्तिकै खाजा खान पाउने।
साइला, बहिनीलाई राम्रोसँग गाडी चढाएर पठाए बाबु।
हजुर। हस् आमा।
यसो कहिलेकाहीँ उता पनि आउँदै गरिस् है नानी।
हस् भाउजू।
फेरि।
आमा, यो खर्च बहिनीलाई दिनु।
ल, यो 1000 रुपियाँ जय दाइले तँलाई दिएको ला, राख।
हस्। ल बा आमा, म गएँ है। जाउँ साइला दाइ।
हस्। हिँड बहिनी, जाउँ।
हस्,
छोरी राम्रोसित जाऊ ल।
गएँ ल।
राम्रोसँग जाए नानी, पुगेपछि बाको मोबाइलमा फोन गरे।
ल हुन्छ आमा, राम्रोसँग बस है।
जाउँ।
यो कुनै नौलो कुरो हो र ज्ञानु? आँखा रसाउनलाई छोरीको जात हो। हरेक चाडबाडमा आउनजान त भइरहन्छ नि।
केही न केही त गर्नु पर्यो नि साइला, नत्र भोलि फ्याट्ट बाले मलाई अन्त्य दिए भने।
त्यसो भयो भने मलाई केटा मन परेन भनिदेऊ न त।
अँ, मान्छन् कि क्या हो हाम्रो बाले।
अनि अहिलेको जमानामा पनि केटीलाई केटा मनै नपरिकन जबरजस्ती भिडौला नि त।
हाम्रो बाको त बेरै छैन। बरु मलाई भगाएर लैजा न कतै।
कहाँ लाने?
सहरमा, अनि उतै केही गरेर बसौँला।
बाआमाले म जस्तो टुहोरोलाई नाम दिएर ठुलो उपकार गरेको छ सीता, अनि कसरी धोका दिएर जाने भन त?
अनि के त्यसो भनेर तँ आफ्नो घर बसाउँदैनस् त? सधैँ उनीहरूको सम्पत्ति स्याहारेर गोठमै बसिरहन्छस्।
खै के गर्छु के गर्छु म त, मलाई नै थाहा छैन।
तँ साह्रै सोझो छस् साइला, त्यही भएर त मलाई तँ मनपर्छ।
ए, यो साइला सीतासँग पो लागेको रहेछ। कहाँ जैसीको छोरी, कहाँ यो।